नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म रेसिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। एमसीसीको सन्दर्भमा एमाले देश र जनताको हितलाई राखेर आवश्यक कदम चाल्ने एमालेका अध्यक्ष ओलीको भनाई। एमाले कांग्रेसको छलफलले उनीहरूको सातो गएको जिकिर। एमसीसीकै कारण प्रतिगमनकारी शक्ति हावी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। उपलब्धिका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने संकल्प लिनुपर्नेमा जोड। सैनिक मुख्यालयमा 3 दिने बृहत प्रदर्शनी हुँदै निशुल्क प्रवेश पाइने। वार्ताको ढोका खुला राख्न रुसलाई फ्रान्सेली राष्ट्रपतिको आग्रह। रुसी सेनाबाट सहरको रक्षा गर्न युक्रेनी सैनिक गाडीहरू कीभमा परिचालन। र केटिएम रन टेनिके दौडमा पुरुषतर्फ सिमोन र महिलातर्फ बने पुष्पा च्याम्पियन। ट्रफी सहित सम्मान 1-1 लाख रुपैयाँ प्राप्त गर्न सफल। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीको सन्दर्भमा एमाले देश र जनताको हितलाई राखेर आवश्यक कदम चाल्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा एमाले निकट प्रगतिशील पेशागत कानून व्यवसाय संगठनको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमसीसीका विषयमा आफूहरू तथ्यबाट निर्देशित हुने भन्दै देश र जनताको हितलाई राख्दै आवश्यक कदम चाल्ने बताउनु भएको हो। उहाँले एमसीसीबारे संसदमा धारणा राख्न एमालेलाई ठाउँ नदिएकाले यसबारेमा बाहिर बोल्नुको अर्थ नरहेको पनि बताउनुभयो। ओलीले सभामुख अग्नि सापकोटाका कारण एमाले संसदको कार्यवाहीमा भाग लिन नसक्ने ठाउँमा रहेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सत्ता गठबन्धन जोगाइदिन प्रचण्ड र माधव नेपालले हारगुहार गरिरहेको र एमाले कांग्रेसको छलफलले उनीहरूको सातो गएको जिकिर गर्नुभयो।
फरवरी 4मा, फरवरी 6मा त्यो कुरा त्यो विकिलिक के भन्छ नि त्यो, त्यस्तै गरेर लिक भएछ। जानेरै कसैले लिक त गर्यो होला नि, त्यो नजानिकन त लिक कसरी भयो होला र त्यो लिक भयो। लिक भएपछि हामीले थाहा पायौँ, दुइटै पत्र लिक भएपछि अब आपत पर्यो। अनि हामीसँग कङ्ग्रेसले कुरा गर्यो। कङ्ग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो गएछ, गठबन्धन टुट्छ कि क्या हो। हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउवासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसीसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन, अब के गर्ने, आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो।
ओलीले सर्वोच्च अदालतमा बसेका केही न्यायाधीशहरू एमालेलाई सिध्याउन खुलेरै लागेको टिप्पणी गर्नुभयो। ओलीले अमेरिकाबाट न्यायाधीश ईश्वर खतिवड़ाले फुल बेन्चलाई पठाएका इमेलले नै एमाले र केपी ओली सिध्याउन संविधान बाहिर गएर सरकार परिवर्तनको फैसला गरेको पुष्टि गरिसकेको तर्क गर्नुभयो। एमालेलाई चोलेन्द्र शमशेर वा अरू कुनै न्यायाधीशसँग सरकार नरहेको समेत प्रश्न पार्दै ओलीले लोकतन्त्रलाई सुदृढ पार्न न्यायालयको सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबरा विरुद्ध सत्ता गठबन्धनले ल्याएको महाभियोग संसदमा निर्णयार्थ प्रस्तुत नहुने दावी पनि गर्नुभयो।
दुःख लाग्छ क्या न्यायालयको सम्बन्धमा यसो भन्नुपर्दा, तर यो मैले भनेको त 5% पनि छैन नि त। सर्वोच्च अदालतका प्राङ्गणमा उभिएर वरिष्ठ अधिवक्ताहरू नेपाल बार र सर्वोच्च अदालत बारले के भन्छ भने, ए भ्रष्ट न्यायाधीशहरू भन्छ, सर्वोच्चतिर फर्किएर बारले भन्छ। हामी सुनेर अप्ठ्यारो अप्ठ्यारो लाग्छ। त सुन्ने बानी पर्नुभएको छ चोलेन्द्र शमशेरका विरुद्ध, अरू चारजनाका विरुद्ध त तपाईँहरू बोल्नु पनि हुन्न, तपाईँहरूले अरूले बोलेको सुनेको पनि छैन, किनभने त्यतातिर न्यायिक क्षेत्रतिर त्यो कुरा बोलिँदैन। अरू चारजनाले चाहिँ के गरेको थियो त? एउटै काम त गरे हुन् नि। सेटिङ फेटिङ सबै त चारजनाले त छोडेको थियो र उहाँहरू पनि त सेटिङवाला हो नि। अनि तपाईँहरूलाई के लाग्छ यो महाभियोग धेरैलाई ठिकै भएको छ भन्ने लाग्न सक्छ, किनभने तपाईँहरू बहस गर्नुभएको होला, कतिपयले बोल्नुभएको होला। म कुनै व्यक्तिको पक्ष विपक्षमा बोलिराखेको छैन, कुनै व्यक्तिसँग मैले अघि नै भने हाम्रा महान उद्देश्यहरू छन्, ती उद्देश्यतर्फ हामी हेरिरहेका छौँ, प्रणालीतर्फ हामी हेरिरहेका छौँ र त्यो प्रणालीमा पर्ने असरतर्फ हामी हेरिरहेका छौँ, व्यक्तिको प्रश्न होइन। यो महाभियोग के पारित गर्न लगाएको हो र? पारित हुन्छ यो? पारित गर्न लगाएकै होइन। यो त लम्ब्याउँदै लम्ब्याउँदै टँगाउँदै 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 टँगाउने, हरेक कुरालाई लम्ब्याउने। मानिलिउँ देशको समयको कुनै मूल्य नै छैन। यति तीव्र ढङ्गले विश्व अगाडि बढेको छ, हाम्रो देशको समयको कुनै मूल्य नै छैन। तपाईँहरूलाई म भन्न चाहन्छु, चोलेन्द्र शमशेर विरुद्धको महाभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन, संसदमा हुँदैन, निर्णयार्थ प्रस्तुत हुँदै हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न श्रीमान न्यायाधीशहरू हडतालको मैदानमा उत्रिनु।
उहाँले गठबन्धनको ध्येय न्यायिक क्षेत्रलाई अस्तव्यस्त बनाउनु मात्र रहेको उल्लेख गर्नुभयो। उहाँले अझै पनि निर्वाचन सार्ने खेल भइरहेको भन्दै समयमा नै निर्वाचन गर्न दबाब दिनुपर्ने र समयमा नै निर्वाचन गर्न नसके सरकारको औचित्य समाप्त हुने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीकै कारण गठबन्धन टुट्ने, फेरि प्रतिगमनकारी शक्ति हावी हुने खतरा पैदा भएको बताउनु भएको छ। जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृति दिवस तथा शहीद सप्ताहको सन्दर्भ पारेर नेपाल दलित मुक्ति मोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले वर्तमान सत्ता गठबन्धन नटुटाई राष्ट्रिय समस्याको समाधान खोज्नेतर्फ दलहरूको ध्यान केन्द्रित भएको समेत बताउनुभयो। प्रचण्डले आफूहरू गठबन्धनलाई जोगाउने र एमसीसी समस्या समाधान गर्ने उपायको खोजीमा लागिरहेको बताउनुभयो। संविधानलाई कुल्चेर जनप्रतिनिधिमूलक संस्था विघटन गर्ने कदमलाई प्रतिगमन ठहर गर्दै 5 राजनीतिक दल मिलेर नयाँ गठबन्धन निर्माण गरिएको बताउँदै उहाँले संविधान, गणतन्त्र र राष्ट्रियताको रक्षाका निम्ति गठबन्धन बनेको प्रश्न पार्नुभयो। प्रचण्डले जनताको सङ्घर्षको बलमा स्थापित उपलब्धि कसरत भइरहेको बताउनुभयो।
गणतन्त्र लोकतन्त्रको रक्षा गर्न र राष्ट्रियताको रक्षा गर्नको निम्ति हाम्रो यो गठबन्धन हो। जनताको बीचमा भनेको पनि राजनीतिक दलहरूको बीचमा भएको सहमति पनि त्यही थियो। त्यहाँ कहीँ कतै एमसीसी भन्ने कुरा त त्यहाँ थिएन। त्यसै गरी हामीले गठबन्धन र सरकार बनिसकेपछि साझा न्यूनतम कार्यक्रममा पनि हामीले कहीँ कतै एमसीसी को बारेमा हामीले चर्चा गरेका थिएनौँ। त्यो एउटा यस्तो परियोजना, त्यो बारेमा विवाद बहस छ। यथास्थितिमा बिना संशोधन बिना परिमार्जन समर्थन गर्न सकिँदैन भन्ने हाम्रो धारणा हामीले प्रष्टसँग राख्दै आएका थियौँ। तर आजको दिनमा यो यस्तो खालको विषय बन्न गएको छ कि कहीँ यसैको कारणले गठबन्धन नै टुट्ने, फेरि प्रतिगमनकारी शक्ति फेरि हाबी हुने त होइन भन्ने स्थिति बनेको छ र त्यसलाई रोक्नु पर्ने, कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। हामी कहीँ न कहीँ यो गठबन्धन बचाउँ, एमसीसीको समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्।
प्रचण्डले प्राप्त उपलब्धि गुम्न नदिने र थप उपलब्धिका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने संकल्प लिनुपर्नेमा उहाँले जोड दिनुभयो। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले एमालेको कारबाहीमा परेका 14 सांसदलाई नहटाइएसम्म आफूहरू संसदीय काम कारबाहीमा सहभागी नहुने बताएका छन्।
शनिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले एमसीसीबारे आफ्नो एमाले प्रष्ट धारणा बनाइ नसकेको पनि जानकारी दिए। माग पूरा भए एमाले एमसीसीबारे आधिकारिक धारणा बनाउने उनको भनाइ थियो। सोही कुराकानीका क्रममा उनले पार्टीले टिकट दिए चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्ने पनि बताए। संविधान सभाको निर्वाचनमा पनि उनी त्यहीँबाटै विजयी भएका थिए, तर उनी त्यतिखेर माओवादीमा आबद्ध थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नेतृत्वको सरकारले एमसीसीलाई इन्डो प्यासिफिकको अङ्ग बनाएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा एकीकृत प्रगतिशील प्राध्यापक संगठन नेपालको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष नेपालले ओली सरकारका तत्कालीन मन्त्री प्रदीप गेवालीले नै नेपाललाई इन्डो प्यासिफिकको अङ्ग बनाउने कागजमा सही गरेको आरोप लगाउनु भएको हो। उहाँले एमसीसी सम्झौता यथास्थितिमा पारित हुन नसक्ने अडान दोहोर्याउनुभयो। सरकारभन्दा देश र जनताको स्वाभिमान ठूलो कुरा भएको भन्दै उहाँले विशुद्ध आर्थिक सहयोगको परियोजनाका रूपमा मात्रै एमसीसी स्वीकार गर्न सकिने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष नेपालले छिमेकी राष्ट्रको सुरक्षामा आँच आउने गरी नेपालले कुनै पनि काम गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले एमसीसीका बहानामा एमाले षड्यन्त्र गर्न खोजेको टिप्पणी गर्नुभयो।
सैन्य संलग्नता रणनीति, सैन्य रणनीतिको चाहिँ अङ्ग बनाउने। तपाईहरुलाई सम्झना होला, बिमस्टेकका राष्ट्रहरूको जोइन्ट मिलिटरी एक्सर्साइजमा यहाँ नेपालमा मोदी आएको बेलामा केपी ओलीले नेपाली सेनालाई पनि हामी पठाउँछौँ भनेर वचन दिए। वचन दिइसकेपछि प्रदीप गेवालीले वक्तव्य दिए, जान ठिक्क पर्यो, पार्टीमा विवाद भयो, हामीले विरोध गऱ्यौँ, पछि बल्ल चिठी पठाएर हामी भाग लिन सक्दैनौँ रहे। त्यसो हुनाले चाहिँ अहिले कुरा ठुल्ठुलो गर्ने। त्यसो हुनाले हामी चाहिँ त्यहाँ बसेर कसै कसैलाई के लागेको छ भने त्यही ठाउँमा विरोध गरौँला, त्यही ठाउँमा कराउँला, कोही एमसीसी जिन्दाबाद भनौँला, कोही एमसीसी मुर्दाबाद भनौँला, हुँदैन। सिधा कुरा के छ भन्दाखेरि एमसीसीको सन्दर्भमा हाम्रो धारणा के हो भने त्यो सम्पूर्ण रूपमा त्यो आर्थिक सहयोगको सम्झौताको रूपमा आउनुपर्छ, विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्दछ। त्यसमा त्यो नेपाललाई आइपिएसको हिस्सा बनाउने कुनै किसिमको कुरा छ त्यो स्वीकार्य हुँदैन। नेपाल कुनै पनि ब्लकमा सैनिक रणनीतिमा या सुरक्षा नीतिको अङ्ग बन्न सक्दैन र छिमेकीहरूको सुरक्षामा असर पर्ने कुनै पनि काम नेपालको भूमिबाट नेपालको संलग्नतामा हुन सक्दैन, हामी स्वीकार गर्न सक्दैन। नेपाल स्वतन्त्र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछ। यस अर्थमा नेपालको संविधानको सर्वोच्चता कायम रहनेछ र नेपालको संविधानमा संविधान प्रतिकूल हुने कुनै पनि एमसीसी प्रावधानको व्याख्या मान्य हुने छैन। हामी यो मान्यताका साथ यदि अमेरिकाले स्वीकार गर्छ भने, त्यो हिसाबले चल्छ भने हामी सोच्नका लागि तयार छौँ। हामी कुनै पनि हिसाबले नेपालको राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डतामा आँच पुर्याउने, नकारात्मक प्रभाव पार्ने, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको मान्यताको आधारमा अगाडि बढ्ने काम गर्न स्वतन्त्र रहने मान्यतामा आँच पुग्ने कुरालाई स्वीकार गर्ने पक्षमा छैन।
त्यस्तै अध्यक्ष नेपालले एमसीसी सम्झौताको विषयलाई जोडेर एमाले सभामुख र आफूसहित पार्टीका नेताहरूलाई अपदस्थ गर्न खोजेको समेत उल्लेख गर्नुभयो। सत्तारूढ गठबन्धनका प्रमुख दुई घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले गठबन्धन नभत्किने गरी एमसीसीमा सहमति खोज्ने प्रयास जारी राखेका छन्। शनिबार सिंहदरबारमा दुई दलका प्रमुख नेताहरूबीच गठबन्धनलाई जारी राख्ने र एमसीसीमा सहमति जुटाउन छलफल भएको हो। छलफलपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमा सहमतिको बाटो खुलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले समस्याको समाधान हुने गरी छलफल भइरहेको समेत बताउनुभयो। प्रचण्डले गठबन्धन नटुट्ने दावी गर्नुभयो।
अहिले त केही आएको छैन, हामी छलफल गरिराखेका छौँ।
हजुर,
समस्याको समाधान हुन्छ, टुट्दैन, टुट्दैन।
के गठबन्धन टुट्नेतिर गयो भन्ने मध्यमार्गी बाटो के खोज्नुभयो त?
सहमतिको बाटो।
त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले यथास्थितिमा एमसीसी पारित गर्न नसक्ने अडान कायम रहेको बताउनुभयो। एमसीसीको मुद्दाले धेरै विषयलाई असर पार्ने भएकाले संसदमा हुने निष्कर्षले नयाँ घटनाक्रम पैदा हुने उहाँको भनाइ छ। उहाँले एमसीसीलाई गठबन्धनसँग जोड्न नहुने तर्क गर्नुभयो।
सामान्य भेटघाट मात्रै हो, कुनै बैठक सैठक केही होइन।
हजुर।
हामी भेटघाट गऱ्यौँ, जे प्रोसेस अगाडि बढिरहेको छ अहिले राष्ट्रमा त्यही प्रोसेसको बारेमा सामान्य हामीले छलफल गऱ्यौँ र एमसीसी यथास्थितिमा पास हुँदैन। हाम्रो अडान जे हो त्यही अडानमा हामी अहिले पनि दृढतापूर्वक छौँ।
अनि सरकार छोड्ने ओर्ने त्यसको विषयमा केही भयो?
अनि सरकार छोड्ने कुरा अहिले हामीले केही गरेका छैन। अब एमसीसीको मुद्दा कसरी टुङ्गिन्छ त्यसले धेरै कुराहरू निर्णय गर्छ। त्यसो हुनाले एमसीसीको मुद्दा अहिले पनि जारी छ। त्यो मुद्दाको बारेमा कुन ढङ्गले राष्ट्र निष्कर्षमा पुग्छ अथवा संसद निष्कर्षमा पुग्छ त्यसले धेरै पार्टीहरूलाई विभिन्न ढङ्गले सोच्न त्यसले चाहिँ एउटा नयाँ ग्राउन्ड दिनेछ। अहिले हामी पुरानै ग्राउन्डमा छौँ। हामी गठबन्धनलाई तोड्ने पक्षमा कहिले पनि छैन। गठबन्धनलाई तोड्ने पक्षमा अब हामी गठबन्धन बनाउने नै थिएन। गठबन्धनको निश्चित उद्देश्य छ, एमसीसीसँग गठबन्धनलाई मुछ्नु जरुरी नै छैन। एमसीसी बेग्लै चिज हो, त्यसलाई बेग्लै ढङ्गले समाधान गर्नुपर्छ।
त्यस्तै माओवादी नेता नारायण काजी श्रेष्ठले एमसीसीमा मध्य मार्गीका विषयमा कुनै छलफल नभएको बताउनुभयो। उहाँले मुलुकको हित विपरीतका प्रावधानलाई नसच्याएसम्म एमसीसीलाई पारित गर्न नसकिने निर्णय कायमै रहेको जानकारी दिनुभयो।
होइन, मध्य मार्ग भन्ने हामीले कुनै निर्णय गरेको कुरा छैन। यो पत्रकार साथीहरू सञ्चार माध्यमले प्रचारित गरेको शब्द हो। हाम्रो पार्टीको नीति र निर्णय स्पष्ट छ। राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हित विपरीतका प्रावधानहरूलाई नसच्याइकन, संशोधन नगरिकन यथास्थितिमा हामी एमसीसीलाई स्वीकार गर्न वा संसदबाट पारित गर्न सक्दैनौँ, त्यसको विपक्षमा जान्छौँ। यो हाम्रो निर्णयमा कुनै परिवर्तन भएको छैन। यसलाई सम्बोधन गर्ने गरी केही आउँछ भने हामी सधैँ सकारात्मक ढङ्गले सोच्न तयार छौँ, किनकि हामी अमेरिकासँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ। हामी अमेरिकाको पनि विशुद्ध आर्थिक सहयोग गर्ने जुन खालको सहयोग आउँछ भने त्यसलाई स्वीकार गर्छौँ, धन्यवादसहित, आभारसहित, अझ थपिदेऊ भन्छौँ हामी। त्यसमा त हाम्रो कुनै अस्पष्टता छैन। तर हाम्रो चासो र सरकारलाई सम्बोधन गर्ने र त्यो संशोधन वास्तवमै हुने कुनै प्रक्रिया आउँछन् भने हामी खुला छौँ भने।
एमसीसीका बारेमा मतभेद भएपछि गठबन्धन घटक दलहरू आन्तरिक छलफलमा व्यस्त भएका हुन्। एमसीसीका कारण दुई पटक स्थगित गरिएको प्रतिनिधि सभाको बैठक आइतबार बस्दैछ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम, विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। एमसीसीको सन्दर्भमा एमाले देश र जनताको हितलाई राखेर आवश्यक कदम चाल्ने एमालेका अध्यक्ष ओलीको भनाई। एमाले काङ्ग्रेसको छलफलले उनीहरूको सातो गएको जिकिर। एमसीसीकै कारण प्रतिगमनकारी शक्ति हावी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। उपलब्धिका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने संकल्प लिनुपर्नेमा जोड। सैनिक मुख्यालयमा 3 दिने बृहत प्रदर्शनी हुँदै निशुल्क प्रवेश पाइने। वार्ताको ढोका खुला राख्न रुसलाई फ्रान्सेली राष्ट्रपतिको आग्रह। रुसी सेनाबाट सहरको रक्षा गर्न युक्रेनी सैनिक गाडीहरू किभमा परिचालन। र केटिएम रन 10K दौडमा पुरुषतर्फ सिमोन र महिलातर्फ बने पुष्पा च्याम्पियन। ट्रफीसहित सम्मान 1-1 लाख रुपैयाँ प्राप्त गर्न सफल। विश्राम पश्चात अब बाँकी समाचार। यतिखेर नेपालमा Millennium Challenge Corporation MCC compact सम्झौता संसदबाट अनुमोदन गराउने नगराउने बारे रस्साकसी चलिरहेको छ। अहिले यही विषयमा सडकमा छरेको आक्रोश र हिंसाको शक्तिले उन्मादतर्फको मार्ग नलियोस्। नेताहरूले विवेक नगुमाउन् र विषयलाई तार्किक निष्कर्ष दिने र रचनात्मक सहमतिका उपायहरूतर्फ चिन्तन र मन्थन गर्नु आवश्यक छ। एक रिपोर्ट।
नेपालले अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग विद्युत प्रसारण लाइन र सडक मर्मतको लागि लिने भनेको अनुदान सहयोग सम्बन्धी सम्झौता संसदबाट अनुमोदन हुन नसकेर 4 वर्षदेखि अगाडि बढ्न सकेको छैन। अहिले सरकार सो सम्झौता संसदबाट अनुमोदन गराउन हर सम्भव प्रयास गरिरहेको छ। तर यो विषयमा सत्ता गठबन्धनमा रहेका कम्युनिस्ट पार्टीहरू सहमत भएका छैनन्। यसले यो प्रक्रियालाई जटिल बनाएको छ।
यसबारे संसदको तल्लो सदन प्रतिनिधि सभामा राखिएको सैद्धान्तिक बहसको समय तालिका सरेको सरै छ। सरकारमै रहेका कतिपय मन्त्री समेत यो प्रक्रियामा सामेल नहुन सरकारको बैठकलाई छल्दै हिँड्दै गरेका पनि छन्। यस सम्बन्धी सरकारी प्रस्तावलाई प्रक्रियामा अगाडि बढाउन सभामुखले समेत सहज नेतृत्व दिएका छैनन्। यो सन्दर्भ एकातिर छ, तर अर्कोतिर यो मामिलामा देखिएका दृश्यहरूले नेपालको राष्ट्रिय छवि, सार्वभौमिकता र संसदीय लोकतन्त्रका मूल्य मान्यताबारे गम्भीर प्रश्न पनि उत्पन्न गरेका छ। सत्तारूढ दलमध्ये नेपाली काङ्ग्रेस एमसीसी अनुमोदन गर्ने पक्षमा छ। अन्य दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी एस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एमसीसी संशोधन गरेर मात्र अनुमोदन गर्नुपर्ने पक्षमा रहेका छन्। सत्तारूढ गठबन्धनभित्र कुरा नमिल्दा एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले गर्दै आएको जोडबल बारम्बार असफल हुँदै आएको छ।
यो गठबन्धनलाई कुनै पनि असर नपर्ने गरी यथावत गठबन्धन अगाडि जाने गरी हामीले एमसीसीलाई परिमार्जन, संशोधन, परिवर्तन गरेर मात्रै पास गर्नुपर्छ भन्ने अडानमा छ। भोलि के हुन्छ भन्ने कुरा छ। भोलि सिम्पल कुरा छ, हेर्नु, संसदमा भोलि सम्भवतः धेरै सम्भावना छलफल सुरु हुन्छ। हाम्रो त नियमावलीमा लेखा छ त, प्रतिनिधि सभा नियमावलीमा पहिला सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलमा 275 जना सांसदहरूमध्ये जतिले बोल्न चाहन्छन् 5 मिनट 3 मिनट कति होला त्यहाँ दिने समय त्यहाँ तय हुन्छ। त्यो कसले तय गर्छ? सभामुखले होइन, कार्यव्यवस्था परामर्श समितिले गर्छ। अनि त्यसले सुझाव दिएपछि सभामुखले त्यही काम गर्नुहुन्छ।
यस्तै प्रकारको सहयोग चाहे चाइनाले दियोस्, चाहे भारतले दियोस्, चाहे अरू देशले दिउन्, कुनै पनि शर्त नराखिकन सार्वभौमिक एकता, राष्ट्रिय अखण्डता र स्वाभिमानतामा आँच नपुग्ने गरी कुनै पनि देशले दियो भने त्यस्तो सहयोग लिन नेपाल सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार तयार छ।
संसद अवरोधको अवस्था नखुलाएसम्म हामी त्यो छलफलमा सहभागी हुँदैनौँ। संसद अवरोधको अवस्था खुल्ने हो भने त्यसको अवस्थामा चाहिँ हामी हाम्रो दृष्टिकोण त्यहाँ पार्लियामेन्टमा राख्छौँ। हामीले राखेको दृष्टिकोण सरकारले स्वीकार गरेछ भने पनि हामी सिटमा बस्छौँ, तर पनि पक्षमा हुन्छ भनेर भोट हाल्दैनौँ, किनभने हामी प्रतिपक्षी दल हौँ। दुनियाँको पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षी दलले तपाईँको चाहिँ सरकारले ल्याएको कुनै पनि प्रस्तावको पक्षमा समर्थन गर्दैन।
नेपालको राष्ट्रहितभन्दा कम्युनिस्ट विश्वको चिन्ता गर्ने नेपाली नेताहरूको अनुहार यसपटक पुरै उदाङ्गो भएको छ। नेपालका नेताहरू विदेशी स्वार्थमा प्रयोग हुनु राष्ट्रिय लज्जाको विषय हो। नेपालले संसारका सबै मित्र राष्ट्रहरूसँग राष्ट्रहितका आधारमा मित्रतापूर्ण सम्बन्ध राख्नुपर्ने सामान्य कूटनीतिक मर्यादालाई बिर्सेर कम्युनिस्ट पार्टीको नेताहरूले लिएको चिनिया पक्षधरताले दलीय राजनीतिलाई सहजै शक्ति राष्ट्रहरूले उपयोग गर्न सक्दा रहेछन् भन्ने कुरालाई थप बल पनि मिलेको छ। जी न्युज नेपालका लागि क्यामेरामा प्रभाकर पोखरेलका साथ विक्रम दाहाल, काठमाडौँ।
पूर्वाधार अभावमै सेवा प्रवाह गरिरहेको बाँकेको जानकी गाउँपालिका वडा नम्बर 6 को आफ्नै भवन बन्ने भएको छ। वडा नम्बर 6 को कैराती पूर्वमा वडा कार्यालय भवन निर्माण हुन लागेको हो। शुक्रबार आयोजित कार्यक्रममा गाउँपालिकाका कार्यवाहक अध्यक्ष भूमि सराब धिताल, प्रमुख प्रशासकीय अधिकृत बसबहादुर राणा, स्थानीय समाजसेवी तथा जग्गादाता रामगोपाल वर्माले संयुक्त रूपमा शिलान्यास गरेका छन्। वडापालिकाले आफ्नो कार्यालय भवन निर्माण गर्न लागेको उक्त जग्गा स्थानीय समाजसेवी तथा साबिकको गनापुर गाविसका पूर्व अध्यक्ष रामगोपाल वर्माले निशुल्क दान गरेको वडा अध्यक्ष सुरेश यादवले जानकारी दिए। समाजसेवी वर्माले कार्यालय भवन निर्माणार्थ 2 गट्ठा जग्गा उपलब्ध गराएको अध्यक्ष यादवले बताए। कार्यालय भवन निर्माणका लागि सोनाम कन्स्ट्रक्सन सिमीकोट हुम्लाले ठेक्का पारेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राणाले जानकारी दिए। भवन निर्माणपछि वडा कार्यालयबाट हुने सेवा प्रवाहमा सहज हुने प्रमुख प्रशासकीय अधिकृत राणाले बताए। दाङमा प्रतिबन्धित वन्यजन्तु 5 थान रेड पाण्डाको छालासहित 3 जना पक्राउ परेका छन्। ठूलो मात्रामा हिमाली क्षेत्रबाट वन्यजन्तुको ओखेटो पहाड रेड पाण्डाको छाला ल्याएर बिक्री वितरण गर्न लागेको सूचनाका आधारमा 3 जनालाई प्रहरीले पक्राउ गरेको हो। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 7 बस्ने 32 वर्षका रामबहादुर थापा, लुङ्ग्री गाउँपालिका वडा नम्बर 3 बस्ने 20 वर्षका रूपक खड्का र सुनछहरी गाउँपालिका वडा नम्बर 7 बस्ने 19 वर्षका रामकुमार पुन मगरलाई पक्राउ गरेको दाङका प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिए।
राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ प्युठान सडक खण्डमा जाँच गर्ने क्रममा 3 जनालाई प्रहरीले 5 थान रेड पाण्डाको छालासहित पक्राउ गरेको हो। पक्राउ परेकाहरूले हिमाली क्षेत्रबाट कसैसँग कारोबार गरी अन्यत्र लैजाँदै गरेको बुझिएको प्रहरी प्रमुख काफ्लेले बताए। लोपोन्मुख रेड पाण्डा यति ठूलो परिमाणमा मारिनु भनेको यसको अस्तित्व नै थप सङ्कटमा पर्ने अवस्थामा पुगेको उनको भनाइ छ। बजारमा रेड पाण्डाको छालाको मूल्य नभए पनि अवैध रूपमा यसको कारोबार हुने गरेको छ। पक्राउ परेका 3 जनालाई जिल्ला वन कार्यालयमा थप अनुसन्धानका लागि बुझाइएको प्रहरीले जनाएको छ। नेपाली सेनाले सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमा इतिहासदेखि वर्तमानसम्मका सैनिक सम्बन्धी विविध सामग्री तथा गतिविधि समेटेर 3 दिने बृहत प्रदर्शनी आयोजना गरेको छ। शनिबारबाट सुरु प्रदर्शनीमा नेपालका सेना नायक लगायतका तस्बिर, सैनिक ब्यान्ड, हात हतियार, उपकरण, पोसाक, खेलकुद तथा पर्वतारोहण एवं विकास निर्माणमा सहभागिता सम्बन्धी विषयवस्तु समेटिएको छ। राष्ट्रसङ्घीय शान्ति स्थापनामा सेना सहभागिता, विशेष फौज, एकीकरण पदमार्ग जगेर्ना, पदिक फौज र मध्यवर्ती अङ्ग घोडचडी तथा भैरव वाहन गुल्म, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सुरक्षा गतिविधिबारे प्रदर्शनी अवलोकन गरी जानकारी लिन सकिनेछ। निःशुल्क प्रवेशको सुविधा रहेको सैनिक केन्द्रीय पुस्तकालय अगाडि मैदानमा 3 दिनसम्म बिहान 10 देखि साँझ 5 बजेसम्म सञ्चालन हुने सेनाले जनाएको छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले सेनाबारे समाजका विभिन्न तह र तबकाका व्यक्तिलाई बुझ्न सहयोगका साथै सैनिक इतिहास बुझ्न सबैका लागि ज्ञान प्रवर्धक हुने विश्वास व्यक्त गर्नुभयो।
गौरवमय इतिहास तथा वर्तमानलाई समेटेर नेपाली सेनाले आफ्नो जिम्मेवारी निर्वाहको क्रममा विगतदेखि वर्तमानसम्म गरेको उल्लेखनीय कार्यहरूलाई चित्रित गर्ने फोटो तथा नेपाली सेनाका विभिन्न हातहतियार, ऐतिहासिक तथा हालका उपकरणहरू, पोसाकहरू र विभिन्न सामग्रीहरूको एवं नेपाली सेना प्रत्यक्ष रूपमा संलग्न भएका विभिन्न गतिविधि तथा आयामहरू समेटिएको यस प्रदर्शनी मार्फत आम सर्वसाधारणहरूले नेपाली सेनालाई नजिकबाट चिन्न अवसर प्रदान गर्ने र नेपाली सेनाप्रतिको सकारात्मक भावनालाई अझ अभिवृद्धि गर्ने लक्ष्यका साथ यो बृहत प्रदर्शनी आयोजना गरिएको हो। नेपाली सेनाको इतिहासदेखि वर्तमानसम्म भन्ने मूल नाराका साथ आज मिति 2078 फागुन 14 गतेदेखि 16 गतेसम्म 3 दिन सञ्चालन गरिने यस बृहत प्रदर्शनीमा सर्वसाधारणका लागि निःशुल्क रूपमा प्रवेश गराउने व्यवस्था गरिएको छ। यस प्रदर्शनी स्थलको क्षमतालाई दृष्टिगत गर्दै उपत्यकाभित्रका शिक्षण संस्थाहरूमा अध्ययनरत विद्यार्थी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका तालिम प्रतिष्ठानहरूबाट समेत प्रदर्शनी अवलोकनको लागि सम्बन्धित निकाय मार्फत विशेष आमन्त्रण गरिएको छ। राष्ट्रिय सुरक्षाको गहन जिम्मेवारी बोकेको नेपाली सेनाले राज्यका सबै अङ्गहरूको साथै सम्पूर्ण देशभक्त नागरिकहरूको सहयोग र साथबाट मात्र आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न सक्ने कुरामा दुईमत छैन। यसै कारणले नेपाली सेना र आम जनसमुदायबीच सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यसहित तेस्रो पटक यस बृहत प्रदर्शनीको आयोजना गरिएको छ। यस प्रदर्शनीलाई भविष्यमा अझ बढी रोचकपूर्ण तथा स्तरयुक्त ढङ्गबाट आयोजना गर्नका लागि प्रदर्शनी अवलोकन गर्न आउनुहुने आगन्तुक महानुभावहरूबाट अमूल्य सल्लाह तथा सुझावको अपेक्षा नेपाली सेनाले गरेको छ।
सेनाले जिम्मेवारी निर्वाहका क्रममा विगतदेखि वर्तमानसम्म गरेको उल्लेखनीय कार्यलाई चित्रित गर्ने उद्देश्यले तस्बिर, हात हतियार, पोसाक संलग्न भएका गतिविधि र आयामलाई प्रदर्शनीमा समेटेको छ। बाँकेमा पछिल्लो 24 घण्टामा 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। PCR परीक्षणमा 11 र एन्टिजेन परीक्षणमा 5 जना गरी 7 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। भेरी अस्पतालको PCR ल्याबमा 6 र मेडिकल कलेज कोहलपुरमा 5 जनामा भाइरस संक्रमण देखिएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीले जानकारी दिए। यस्तै जमुनाहा नाकामा 252 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जनामा भाइरस संक्रमण देखिएको हो। संक्रमण पुष्टि भएका मध्ये 5 जना बाँकेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,928 पुगेको छ। यस्तै थप 6 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,558 पुगेको छ। त्यसैगरी कोरोना संक्रमणबाट थप 1 जना पुरुषको मृत्यु भएको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 7 मुगु निवासी 57 वर्षीय पुरुषको मृत्यु भएको हो। जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेज ओलीका अनुसार भेरी अस्पतालमा उनले यही फागुन 1 गते PCR परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। त्यसपछि फागुन 4 गते उनलाई भेरी अस्पतालमा भर्ना गरिएकोमा उपचारकै क्रममा शनिबार बिहान 8:30 मा मृत्यु भएको ओलीले बताए। यो सँगै बाँकेमा उपचारका लागि जिल्ला बाहिरबाट आएका 449 जना र बाँकेका 352 जनाको संक्रमणबाट मृत्यु भएको छ। अब खेल समाचार। सर्वाधिक पुरस्कार राशिको केटीएम रन 10K प्रतियोगिताको उपाधि केन्याली धावक सिमोन किप्लागेट र एपीएफ क्लबकी पुष्पा भण्डारीले जितेका छन्। शेर्पा आउटडोरको केटीएम सिटीले दरबार मार्गमा शनिबार आयोजना गरेको 10 किलोमिटर दौडमा पुरुषतर्फ सिमोन र महिलातर्फ पुष्पा च्याम्पियन बनेका हुन्। सिमोनले निर्धारित दूरी 30 मिनट 55.58 सेकेन्डमा पूरा गर्दै पुरुषतर्फको उपाधि जिते। दुर्गाबहादुर बुढाले 30 मिनट 57.60 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरे। तेस्रो भएका मुकेश पलले 31 मिनट 22.63 सेकेन्डको समय निकाले। पुरुषतर्फ अजित कुमार यादव, सन्तोष विष्ट, सुभाष कार्की, टङ्क कार्की, राजेन्द्र तामाङ, सञ्जीव नेपाली र दिनेश सिंह बोगटी क्रमश चौथोदेखि 10औं स्थानमा रहे। महिलातर्फको उपाधि जित्ने क्रममा पुष्पाले निर्धारित दूरी 36 मिनट 20.20 सेकेन्डमा पूरा गरिन्। महिलातर्फ एपीएफकै फुलमती राणा 37 मिनट 14.01 सेकेन्डको समयसहित दोस्रो भइन्। तेस्रो भएकी राममाया बुढाले 39 मिनट 42.08 सेकेन्डको समय निकालिन्। महिलातर्फ बिन्द्रा श्रेष्ठ, सीमा थारू, सरस्वती बोहरा, आशा राउत, विमला कार्के, राधिका श्रेष्ठ र कृष्णेश्वरी सिन्तकला चौथोदेखि 10औं स्थानमा रहिन्। प्रतियोगिताको महिला र पुरुषतर्फको विजेताले ट्रफीसहित समान 1-1 लाख रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो हुनेले 50,000, तेस्रो हुनेले 30,000, चौथो हुनेले 20,000, पाँचौं हुनेले 10,000 र छैटौं हुनेले 5,000 रुपैयाँ प्राप्त गरे। शेर्पा आउटडोरले पहिलो पटक सर्वाधिक पुरस्कार राशिको केटीएम रन आयोजना गरेको हो। केटीएम रन दरबार मार्गबाट सुरु भएर भद्रकाली हुँदै सिंहदरबार, माइतीघर, बानेश्वर पुगेर पुनः माइतीघर फर्केर थापाथली हुँदै त्रिपुरेश्वर, सुन्धारा, न्यू रोड, रत्न पार्क, जमल भएर दरबार मार्ग आएर सकिएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपल्ट। एमसीसीको सन्दर्भमा एमाले देश र जनताको हितलाई राखेर आवश्यक कदम चाल्ने एमालेका अध्यक्ष ओलीको भनाई। एमाले काङ्ग्रेसको छलफलले उनीहरूको सातो गएको जिकिर। एमसीसीकै कारण प्रतिगमनकारी शक्ति हावी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। उपलब्धिका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने संकल्प लिनुपर्नेमा जोड। सैनिक मुख्यालयमा 3 दिने बृहत प्रदर्शनी हुँदै निशुल्क प्रवेश पाइने। वार्ताको ढोका खुला राख्न रुसलाई फ्रान्सेली राष्ट्रपतिको आग्रह। रुसी सेनाबाट सहरको रक्षा गर्न युक्रेनी सैनिक गाडीहरू कीवमा परिचालन। र केटीएम रन 10K दौडमा पुरुषतर्फ सिमोन र महिलातर्फ बने पुष्पा च्याम्पियन। ट्रफीसहित समान 1-1 लाख रुपैयाँ प्राप्त गर्न सफल। हौस् त, अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।